दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, जे नहुनु थियो त्यो भइहाल्यो, तर अझै झन ठुलो सङ्कटमा आउने हो कि भन्ने भएको छ। बिचारे भुन्टी यता आफ्नो बुवाको घरमा गाउँमा आएर बसेकी थिइन्। यही ठाउँमा भुन्टीको सासू बालकुमारी अनि भूमिका पनि टुप्लुक्क पुगेकी छिन्। अब भने झन् कति ठुलो अनिष्ट पो हुने हो कि भन्ने भान भएको छ। दर्शकवृन्द, बिचारे भुन्टी एकान्तमा बस्न चाहन्थिन्, किनभने धेरै मान्छे देख्दाखेरि उनलाई आफ्नो बच्चाको याद आउँथ्यो। अब भने झनै बालकुमारीलाई देखेपछि उनले आफ्नो बच्चालाई फेरि सम्झिन थाल्छिन् र फेरि उनको दिमागले काम गर्न छोड्न सक्छ। त्यसमा पनि भुन्टी र बालकुमारीलाई एकै ठाउँमा राख्नु त्यति धेरै उचित नहुन सक्छ। यद्यपि भुन्टीले भने ढोकामा उभिएर बालकुमारी र भूमिकालाई हेरेको हामीहरूले देख्न सक्छौँ। यता बालकुमारी पनि खुसी हुँदै गएकी थिइन्। अब त एकान्तमा गएपछि भुन्टीलाई देख्न नपाएपछि जति ठुलो बिमारी भए पनि मलाई ठिक हुन्छ छोरी भन्दै गफ लगाउँदै टुप्लुक्क पुगेकी हुन्छिन्। पुग्न नपाउँदै भुन्टीको अनुहार देखेकी भुन्टीको सासूले अब के गर्छिन् होलिन् त? दुवैजनाको पीडा उस्तै उस्तै छ। बालकुमारीलाई पनि एकान्तमा ठिक हुने र भुन्टीलाई पनि एकान्तमा ठिक हुने, तर दुवैजना सँगै बसिन् भने झन् ठुलो अनर्थ पो हुन सक्छ कि भनेर भूपेन्द्र अनि भूपेन्द्रको ससुराले दुवैजनालाई अलग अलग राख्नुपर्छ। दर्शकवृन्द, हजुरहरू भने यो विषयमा के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तल रहेको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।